मेरो नाउँ काशिराम उपाध्याय। यस रोडको नाम द्वारिका देवी मार्ग, यही रोडको नाम। यो रोड बनेको हो 75 सालको असाढ, जेठ असाढमा बनाएको हो। यसको ठेकदार जयबहादुर कार्की, अध्यक्ष चलाउने के चलाउने
दमन चलाउने।
दमन चलाउने।
दमन चलाउने सर।
हजुर, अनि के बाटो के भयो अनि त्यसपछि?
अरू अनि जाने यो अरू उनका
भत्कियो नि, के खटाएको सडक।
सबैजना त्यसको गाउँपालिकाका अध्यक्ष नारायण बराल, यिनीहरूले गएर बनाएको हो। कसो बनायो भने यो हेर्दाखेरि चिल्लो हिसाबले बनायो। हामीले पनि बनाएछ, राम्रै बनायो मान्यौँ। 4-5 महिना पनि टेकेन, भत्किगयो पुरा। त्यो पैसा कति खायो कति दियो त्यो थाहा छैन अहिले मलाई।
अनि प्रति परिवारबाट 50,000 उठाएको।
हामीलाई 5-5 हजार उता निकालेर पुगेन भने
मनिष नमस्ते, मेरो नाम मनिष जोशी।
एकैछिन बाँकी।
तपाईँको यो उतानिरको रोडमा एउटा ठेकदारको के भन्छ ट्र्याक्टर झरेको थियो, अनि झरेर तपाईँको त्यो यो चाहिँ भत्किएको थियो कि रोड र नाला होइन, रोड र नाला भत्किएको थियो। अनि भोलि निर्माण कार्य सुरु गर्छु भन्यो। हामीले एउटा दाइले चाहिँ फोटोसोटो खिच्नु भएको थियो। अनि पछिल्लो दिन अहिले एक महिना भइसक्यो, अहिलेसम्म निर्माण कार्य सुरै भएको छैन। अनि त्यो आफ्नो गाडी मात्र हटायो, त्यो निर्माण कार्य गरेकै छैन। जसले रोड बनाएको थियो त्यसकै ऊ हो।
त्यसैको ट्र्याक्टर हो
हजुर
जसले नि बाटो बनाएको थियो, उसको ट्र्याक्टर त्यहाँ फस्यो होइन?
हजुर। अनि त्यो ठेकदार चाहिँ तपाईँको यहाँ के भन्छ जोकरतालको पनि ऊ हुँ भन्दै थियो ठेकदार। जोकरतालमा के रोड सोड के बनाउने त्यो पनि ठेकदार हुँ भन्दै थियो।
होइन। अहिले पनि रोड पाएको अहिले यो ठेका परेको हो, अहिले यसको जिम्मा छैन।
अनि यहाँ खालि आफ्नो मान्छेहरू मिले मिले जस्तो गरेर खालि ऊ मात्र गरिदियो तपाईँको।
यहाँको सबै रोड बनाउने जयबहादुर कार्की हो।
यो कति सालमा हो यो अगाडि, अहिले भर्खरै भत्कियो। बनाएको पुनर्निर्माण गर्नुपर्ने यसलाई जसरी हुन्छ।
ए, बाटो भत्किहाल्यो।
भत्किसकेको छ। यो हेर्नुहोस्, अगाडि कमसेकम 30-35 मिटर दायाँ, 30-35 मिटर बायाँ साइड भत्किएर हिँड्नै भने सवारी आदान प्रदान गर्न आवजावत हुन कठिनाइ छ।
कोही मर्मत गर्न भन्ने कोही आएनन्?
कोही पनि आएन, हेर्दै हेरेको छैन। यो उप महानगरपालिकाले गरे हो, वडा नम्बर 8 हो यो। त यो बनाएपछि न ठेकेदारले हेऱ्यो यहाँतिर, न उपभोक्ता समितिले ध्यान दियो। यो यत्तिकै भत्केर जीर्ण अवस्थामा भएको छ।